नमस्ते, फ्याफुल्ला, टसिदेले, जोरले, जोजोलप्पा, सेवारो, आदरणीय शुभचिन्तक दर्शक श्रोता, यहाँहरू सम्पूर्णमा नेपाली सङ्गीतलाई माया गरिरहनुहुने, तपाईँ संसारको कुना कान्दारमा रहनुहुने, नेपाली गीत नेपाली सङ्गीतलाई माया गरिरहनुहुने सम्पूर्ण मेरा नेपाली सन्तानमा धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। मेरो नाम हो विश्व दोङ। म गीत गाउँछु, नेपाली गीत गाउँछु, सङ्गीत गर्छु, शब्द लेख्छु। यहाँहरूको माया आशीर्वादले गर्दा आज यसरी देश विदेशको कार्यक्रमहरूमा हिँड्ने अवसर मिलेको छ। यहाँहरूको यो माया, यहाँहरूको यो आशीर्वाद सदा सदा यो शिरमा रहिरहोस्। तपाईँहरूले यसरी नै नेपाली सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि नेपाली सङ्गीतको बजार अहिलेको जुन विश्व बजारमा फैलिँदै गएको छ, त्यो हिसाबले हामी कलाकारहरू एकदमै खुसी छौँ। साथमा मलाई पनि तपाईँहरूले जुन हिसाबले माया गरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। यहाँहरू मेरो भगवान् हुनुहुन्छ। यहाँहरूको यो माया, यो सद्भाव सदा सदा रहिरहोस् यो शिरमा। अझ पनि माया गरिदिनु होला। तपाईँहरूकै मायाले गर्दा अलि बालापनदेखि नै भनौँ, अलि कलिलो उमेरदेखि नै यो साङ्गीतिक क्षेत्रमा म पनि आउने अवसर मिल्यो। मैले गरेको सिर्जनाहरू तपाईँहरूले मन पराइदिनु भयो। तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको मायाको साथमा नयाँ नयाँ गीतहरू बनाउने अवसर मिल्यो यहाँहरूको मायाले गर्दा नै। मैले अहिलेसम्म पर्सनल एल्बम भनेको त तिन चारवटा भन्दा गरेको छैन। विशेष त म तामाङ सेलो गाउने, विशेष त तामाङ सेलो सङ्गीतमा बढी काम गरेको हुनाले धेरैले मलाई सेलो गायक पनि भनिन्छ, सेलो सङ्गीतकार पनि भनिन्छ। तर म समग्रमा सबै खालको गीत गाउने कोसिस गरिरहेको छु। नेपालमा हाम्रो विविध संस्कृति छ, हाम्रो संस्कार आफ्नै छ। पूर्वमा छुट्टै पहिचान छ हाम्रो संस्कृतिको, पश्चिममा छुट्टै पहिचान छ, अनि मध्यपश्चिम, मध्यपूर्व, पूर्वाञ्चल, पश्चिमाञ्चल सबै ठाउँमा विभिन्न खालको गीत सङ्गीतहरू हाम्रो छ। त्यसैले त्यो सम्पूर्ण गीत सङ्गीतलाई समेटेर विशेष त म लोक सङ्गीतलाई नै धेरै प्राथमिकता दिँदै जतिसुकै मैले आधुनिक गीत बनाए पनि, जतिसुकै पप गीत बनाए पनि, जतिसुकै खालको गीत बनाए पनि विशेष त मेरो फोकस भनेको नेपाली लोक सङ्गीत, लोक बेसलाई हो। त्यही लोक बेसलाई अलिकति फ्युजन गरेर मैले नयाँ नयाँ शैलीको गीतहरू बनाउने कोसिस गरेको छु। मैले अहिलेसम्म बनाएको गीतहरू यहाँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। अनि मेरो आफ्नो पर्सनल वेबसाइट biswadong.com, www.biswadong.com पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी युट्युबमा विश्वदोङ सर्च गरेर हेर्नुहोला। धेरै भिडियो त छैन, मैले थोरै थोरै भिडियोहरू बनाएको छु। मैले गाएको गीतहरूको जति पनि कतिपय गीत मात्रै पनि अडियो सुन्न सक्नुहुन्छ युट्युबमा, यहाँहरूले हेर्नुहोला। अनि राम्रो नराम्रो जे जति लाग्छ प्रतिक्रिया दिनुहोला। युट्युबमा तपाईँले घुप्टो चुरा भन्ने गीत हेर्न सक्नुहुन्छ। म आफैले अभिनय पनि गरेको छु, जानी नजानी। अनि गोरी गोरी भन्ने सेलो गीतको गीत छ, त्यो पनि यहाँहरूले सुन्नुहोला। घुम्टो चुरा चाहिँ विशेषतः परदेशमा रहनुहुने सम्पूर्ण मेरा नेपाली दाजुभाइ प्रति लक्षित छ। त्यसमा चाहिँ यो परदेशको पीडा, आफ्नो गाउँघरलाई सम्झेर, आफ्नो मायालुलाई सम्झेर भनौँ, आफ्नो जीवनसङ्गिनीलाई सम्झेर बनाएको गीत हो। त्यो गीत चाहिँ अलिकति विशेष त विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि केन्द्रित गरेर बनाएको गीत हो। यो गीत युट्युबमा यहाँहरूले हेर्न सक्नुहुनेछ। अनि अझ पनि बनाउँदैछु, सबै खालको गीतहरू बनाउने कोसिस गरिरहेको छु। त्यसैले यहाँहरूले धेरै माया गर्नुहुनेछ भन्ने आशा राख्दै तपाईँहरूसँग यसरी बोल्ने अवसर मिलेको छ। यहाँहरू सम्पूर्णलाई सदा सदा यो नेपाली सङ्गीतलाई माया गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।
नमस्ते, म दीपक घिमिरे इन्द्रेणी कार्यक्रमको यति बेला म हङकङको समुन्द्रीक जहाजमा यात्रा गर्दैछु। हङकङ साँच्चीकै स्वर्गको टुक्रा रहेछ, जो मैले नेपाल बस्दा सुन्थेँ, पढ्थेँ, देख्थेँ, हेर्थेँ र आज स्वयं आफै आएर निहाल्दैछु, घुम्दैछु, यहाँ सैर गर्दैछु। सोचेको थिएन मैले यत्तिको डेभलप हङकङ छ भनेर। सायद यो मेरो पहिलो विदेशी यात्रा भएर पनि होला। यो समुद्रको जहाज, यो समुद्र, यसको गति कति राम्रो छ, कति स्पिडमा कुदिराखेको छ, न कतै झाँकिराखेको छ न केही छ। यतिसम्म पनि विकास गर्न मिल्दो रहेछ, जो कुरा म अहिले बुझ्दैछु। हाम्रो देशका ठुला पदहरूमा, सत्तामा देशको विकास गर्छु भनेर लाग्नेहरू पनि यो देश लगायत यस्तै डेभलप कन्ट्रीहरू धेरै घुमिसक्नु भएको छ। यो देखेर पक्कै पनि हामीले यो सिक्नै पर्छ। हाम्रो देश पनि यी देशहरूभन्दा कम्ती छैन, मात्रै छैन, समुद्र छैन। समुद्र बाहेक यो ठाउँमा भन्दा धेरै राम्रो राम्रो प्रकृति, राम्रो राम्रो डाँडा पाखा, राम्रा राम्रा मौसमहरू, राम्रा राम्रा नदी ताल, राम्रा राम्रा स्रोत साधनहरूको कमी छैन। पक्कै पनि हामीहरूले पनि हाम्रो देश यस्तै बनाउनुपर्छ। धेरै लाग्दैन, मात्रै 25 देखि 30 वर्षको अन्तरालमा यो सब सम्भव छ। मात्र चाहियो पोलिसी। पोलिसी निर्माणका लागि अब सम्पूर्ण एकजुट भएर लाग्नु आवश्यक देखिन्छ। यो देख्दा मेरो मन कुँडिएको छ। हामी कति पछाडि छौँ, हामी कहिले यो ठाउँमा पुग्ने? हामी त यो ठाउँमा छौँ कि पानी खान नपाएर हामी बिरामी परिरहेछौँ, दिनादिन मान्छे मरिरहेका छन्, जो कि संसारकै जलस्रोतको दोस्रो धनी देश नेपाल भनिन्छ। त्यसैले हामीहरूले धेरै कुरामा ध्यान पुर्याउनु जरुर देखिन्छ जस्तो लाग्छ मलाई। धन्यवाद। हेर्नुहोस् कस्तो छ हङकङ, विकासको गति कुन छ, एकछिन निहाल्नुहोस् है त। यो राति पनि भइ नसकेको, उज्यालो पनि नभएको साँझको पक्षको दृश्य हो। सायद यहाँले राम्रोसँग देख्न सक्नु भएन होला, र पनि के कति देखिन्छ देखाउँदैछु, यहाँले हेरिदिनु होला। यो अगाडिको घर हो, यो हङकङको सबैभन्दा ठुलो घर हो, जो 60 तला छ। यसमा 60-65 तलाभन्दा बढी छ। यत्र यत्र घर छन्, बिल्डिङ छन्, आकाश माथि फर्केर हेर्दा टोपी खस्छ। यति सुन्दर छ, यति राम्रो छ हङकङ।